दर्शक प्रेम नमस्कार। आज हामीसँग अभियन्ता सुभाष ढकाल हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हवस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूको टिमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर केही समय अगाडि मुद्दा दायर गर्नुभएको थियो। पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गएर उपचार गरेको पैसा फिर्ता गर्नुपर्छ अथवा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा दायर गर्नुभएको थियो। तर नेकपा एमाले यति बेला 3.5 करोड रुपियाँ नेपाल राष्ट्र ब्याङ्कको नाममा पैसा फिर्ता गरिदिएको अवस्था छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ भन्नुहोस् त?
होइन, उहाँहरूले एउटा सुरुवात गर्नुभयो, त्यसलाई सकारात्मक रूपबाट लियौँ। उहाँहरूले आफ्नो कमजोरीलाई कहीँ न कहीँ सच्याउने प्रयास गर्नुभयो, त्यसलाई स्वीकार्नुभयो, त्यसलाई एउटा सकारात्मक रूपबाट लियौँ।
स्वीकार्नुभयो।
तर हिजो राज्य सत्तामा बसेका पदाधिकारीहरूले यो राज्य सिङ्गो मेरो बाउको अंशमा पाएको हो, मैले जे पनि गर्न सक्छु भन्ने किसिमको जुन अहङ्कारबाट राज्य सत्ता सञ्चालन गर्नुभएको थियो, उहाँहरूमा थोरै भए पनि घैँटामा घाम लागेको अनुभूति भएको छ। हामीहरूले उहाँहरूलाई मात्रै होइन, तपाईँले जसरी नेकपा एमालेसँगको मात्रै जोडेर यो कुरो ल्याउनु भयो, अहिले बहालमा रहनुभएका राष्ट्रपतिको हकमा
रामचन्द्र पौडेलको हकमा पनि
हामीहरूले यो मुद्दा लिएर गएका छौँ।
होइन।
उहाँले आफैले स्वीकार्नु भएको हुन्छ, म मेरो निजी खर्चमा उपचार गर्न गएको हुँ भनेर, तर उहाँले राज्य कोषबाट पैसा लिनुभएको हुनुहुन्छ। उहाँले आफैले भन्नुभएको हुनुहुन्छ कि म मेरो निजी पैसामा खर्च गर्नेछु, उपचार गरेर आउनेछु भनेर उहाँ जानुभएको छ। तर पैसा राज्यको गइसकेपछि त्यसमा हामीले विधिसम्मत रूपबाट स्वास्थ्य मन्त्रालयसँग सोधेका छौँ। त्यो स्वास्थ्य मन्त्रालयलाई सोधेको चिठीको आधारबाट वीर हस्पिटलसँग प्रश्नवाचक चिन्ह खडा भएको छ। वीर अस्पतालको बोर्डबाट त्यसको जवाब गएको छ। त्यस पछाडि सत्य र न्यायको खोजी अभियानको तर्फबाट स्वयं म आफै निवेदक बसेर, संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै म आफै निवेदक बसेर त्यसको जवाफ लिएका छौँ। हामी आशा गर्छौँ तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस्।
ओके, यो म यहाँबाट सुरुवात, फर्स्टबाट यहीँबाट सुरुवात गरौँ। तपाईँहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति रामवरण यादव, पहिलो राष्ट्रपति झलनाथ खनाल र विभिन्न व्यक्तिहरू जो विदेशमा गएर उपचार गर्नुभएको थियो, उहाँहरूको नाममा कहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर निवेदन हाल्नु भएको थियो?
हो हो, झन्डै 1.5 वर्ष जति भयो होला, 1.5 वर्ष जति भइसकेको
1.5 वर्ष भयो। 1.5 वर्ष जति भइसकेको छ।
छ।
1.5 वर्ष जति भइसकेको छ। तपाईँहरूले मुद्दा हाल्नुभयो, 1.5 वर्षसम्म उजुर दर्ता गर्नुभयो,
मुद्दा भन्दा नि हामीले उजुर दर्ता गर्यौँ कि यो नेपालको कानुन सम्मत छैन, यसरी राज्य कोषबाट दुरुपयोग भएको हुँदाखेरि यो तिम्रो क्षेत्राधिकार पर्छ, तिमीले यसलाई कारवाही गर भनेर हामीले अख्तियार दुरुपयोग सम्बन्धित निकायलाई घचघच्याउन हामीले निवेदन लिएर गएर सत्य र न्यायको खोजी अभियानको अगुवाईबाट अन्य विभिन्न व्यक्तिहरूलाई समेत साथमा लिएर काठमाडौँको टङ्गाल गणेशस्थानको छाते गणेशको छेउमा उभिएर हामीले सार्वजनिक रूपबाट आह्वान गरेर तत्काल हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ढोकामा गएर दर्ता गरेका छौँ।
त्यो दर्ता गर्नुभयो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त उनीहरूलाई कारवाही गर्नुपर्थ्यो। त्यो त गल्ती गरेको, उनीहरूले आज पैसा फिर्ता गरेको अवस्था छ, गल्ती गरेका पनि रहेछन् भन्ने कुरा केही कुरो हकमा चाहिँ उनीहरूले स्वीकारेको पनि देखियो। यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही गर्नुपर्ने थिएन र अहिले उन्मुक्तिमा दिएको जस्तो भएन र?
होइन, उन्मुक्ति अहिले नभनौँ, उहाँहरूले पैसा बुझाउनु भयो, कति पैसा लानुभयो, कति पैसा बुझाउनु भयो, त्यसलाई अब कहीँ न कहीँ हामी पनि सूचनाको हक अन्तर्गत अख्तियार दुरुपयोगसँग फेरि पनि घचघच्याएर हामीले केही क्वेसन सोध्नुपर्ने अवस्था आउन सक्दछ, किनभने हामीलाई अहिलेसम्म अख्तियारले यो कुराको सूचना दिएको छैन। यति पैसा गएको थियो राज्यबाट, यति पैसा फिर्ता भयो अथवा यो किसिमको काम कारबाही भएको छ भन्ने कुरो अख्तियार दुरुपयोगले हामीलाई सूचना नदिइसकेको हुनाले हामी प्रतीक्षारत छौँ। हाम्रो उजुरको कारबाही तिमीले कहाँसम्म पुर्यायो, हामी त्यो कुरोको उत्सुकतामा छौँ। हामी यो मात्रै होइन, हामीहरूले त पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले गरेका काम कारबाहीको सवाललाई पनि आवाज उठाएका छौँ, प्रमाणमा उठाएका छौँ, तथ्यमा उठाएका छौँ। हामीलाई कसैलाई चित्त बुझो, मान्छे मन पर्यो या परेन भन्ने कुरोसँग होइन। यी यावत कुराहरूले गरेर जाँदाखेरि अन्य रकम पनि यो देशबाट चुइएको छ, चोरिएको छ, लुटिएको छ, हराएको छ, ती सम्पूर्ण रकमहरू राज्य कोषमा फिर्ता हुनुपर्छ, यो हाम्रो माग हो।
ओके, तपाईँहरूलाई कति बेला महसुस भयो एउटा आम नागरिकले चाहिँ जुम्ला, हुम्ला, मुगु अथवा पहाडबाट उपचार गराउनका निमित्त काठमाडौँ आउँदाखेरि लाखौँ पैसा खर्च हुन्छ, उनीहरूले राम्रोसँग उपचार पाउन सकेका छैनन्, उनीहरू पीडामा छन्, उनीहरू कतिपयले त उपचार नपाएर नै अकालमा ज्यान गुमाउनु पर्ने अवस्था भोग्नु परेको छ। तर हाम्रै देशका पूर्व राष्ट्रपतिहरू, उच्च ओहदामा बसेका व्यक्तिहरूले चाहिँ गरिब निमुखा जनताको करबाट तिरेको पैसा दुरुपयोग भएको र त्यो दुरुपयोग पैसाले चाहिँ आफूले करोडौँको उपचार गरेको चाहिँ कहिले महसुस भयो र कहिले मुद्दा हाल्नुपर्छ भन्ने तपाईँहरूलाई भान भयो?
हो। होइन, जतिखेर उहाँहरूले राज्य कोषबाट धमाधम आफूले पैसा लिँदै उपचारका नाममा विदेश जान सुरुवात गर्नुभयो, जब त्यो समाचारहरू बजारमा आउन थाले त्यस पछाडि यो देशमा लुटतन्त्र सुरु भयो भनेर हामीहरूको आँखा खुल्यो। हामीहरू त्यतिखेरसम्म एक्ला एक्लै जस्तो थियौँ, हामीहरू समूहगत थिएनौँ। कुनै पनि काम कारवाही गर्नका लागि एउटा समूहको आवश्यकता पर्दथ्यो। त्यसमा एउटा राजनीतिक दलहरूभन्दा बाहिरबाट एउटा जे सत्य हो त्यही नै तथ्य हो, जे सत्य हो त्यही नै न्याय हो भन्ने नाराका साथ हामीले वादभन्दा बाहिरबाट निस्केर राजनीतिक रूपबाट कोही काङ्ग्रेसकोसँग हुनुहुन्थ्यो, को कोसँग हुनुहुन्थ्यो, विभिन्न दलसँग आबद्ध रहँदा रहँदै पनि ती सबै दलका कित्ताभन्दा बाहिरबाट निस्केर सत्य र न्यायको खोजी अभियान भनेर एउटा संस्था दर्ता गरेर हामीहरूले एउटा एनजिओको रूप लिएर त्यहाँभित्र विभिन्न किसिमका विधाका मानिसहरूलाई जोडिएर हामीहरूले त्यहाँबाट यो काम कारबाहीहरूको सुरुवातको इतिहास लेख्न सुरुवात गऱ्यौँ। आज हामी कम्तीमा एउटा कुरोमा सफल भएका छौँ। धरानको सर्दु जलाधारको नाममा लुटिएको जग्गा नेपाल सरकारको नाममा कायम गर भनेर सर्वोच्च अदालतको पूर्ण इजलासले बोलेको अवस्था, ललिता निवासको मुद्दा वर्षौं लगाएर बोरामा बोकेर हिँडिरहेका, फाइल बोकेर हिँडिरहेका युवराज कोइरालाको लडाइँ आज सार्थक भएको अवस्था र यतिखेर गएर पूर्व विशिष्ट श्रेणीमा रहेका राष्ट्रपति भइसकेका, प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले देशको ढुकुटीबाट लुटेको पैसाहरूलाई होइन यो हामीबाट गलत भएछ भनेर फिर्ता गरिरहेको अवस्था वा कहीँ न कहीँ हाम्रा कुराहरूले बजारमा काहीँ न काहीँ हैसियत देखाउन थालेको हो कि साँच्चै हामीले गरेको काम सही पो रहेछ भनेर जनतालाई पुग्न थालेको पो हो कि भन्ने कुरोबाट हामीलाई आभास भएको छ। हामी त्यहाँ गर्व गर्छौँ।
त्यसो भए एउटा कुरा भनिदिनु पर्यो, आज तपाईँहरूले मुद्दा अथवा निवेदन दर्ता गर्नुभयो, आज उहाँहरूले फिर्ता दिनुभएको छ पैसा, राज्यको फिर्ता गरिदिनु भएको छ। उहाँहरू ठुला बडाले फिर्ता गरिदिइसकेपछि चाहिँ ठुला बडालाई एउटा नियम र साना बडालाई अर्को नियम हुन्छ र
किमार्थ हुँदैन, किमार्थ हुँदैन।
आज एकजनाले वीर हस्पिटलमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था छ, तर कोही व्यक्ति करोडौँ पैसा लगेर विदेशमा गएर उपचार गराएर आज त्यो पैसा चाहिँ राज्यको नाममा फिर्ता गरिदिनु भएको छ, त्यो गल्ती होइन र?
सुन्नुहोस् न, उहाँहरूले उपचार गर्न जाँदाखेरि खर्च गरेको जुन रकम छ त्यसले 10वटा नेपालमा हस्पिटल बनिसक्थ्यो, त्यहाँ दसौँ हजार नेपालीले उपचार पाइसक्थे र उहाँहरूको पनि उपचार हुन्थ्यो। देशका नेता त ती हुन् नि। तपाईँलाई अहिले थाहा होला, मित्र राष्ट्र चीनमा केही समय अगाडि अमेरिकाका शक्तिशाली एकजना राष्ट्रपति आएर भ्रमण गरेर फर्केर जाँदाखेरि उनले आफ्नो टोयलेटमा प्रयोग गरिने चिज पनि उनले बाकसमा बन्दी गरेर बोकेर लिएर गए कि उनले खाएको ओखती के हो भन्ने कुरो अर्कोले चाल नपाओस् भन्नका लागि। हाम्रा देशका नेताहरू आफ्ना देशका चिकित्सकहरूसँग भरोसा नलिएर, विश्वास नलिएर जचाउनको लागि सिटामोल खानलाई सिङ्गापुर र ब्याङ्कक र भारतको विभिन्न सहरमा सैर गर्न जानुहुन्छ, जापान जानुहुन्छ। जापानको डाक्टरले भनिदिन्छ तपाईँलाई ग्यास्ट्रिक भएको हो। लज्जाबोध गरेर आफैमा एउटा मेडिकलको चिकित्सक भएको राष्ट्रपति लाजले उहाँ फर्केर आउनु परेको छ। योभन्दा दुर्भाग्य नेपालको लागि के हुनसक्छ? वीर हस्पिटल भन्नुहोस्, शिक्षण अस्पताल टिचिङ भन्नुहोस् अथवा अन्य हस्पिटलहरू भन्नुहोस्, जहाँ एउटा सामान्यभन्दा सामान्य औषधि र डाक्टरको एपोइन्टमेन्ट नपाएर बिरामी छटपटाइरहेको तपाईँले यत्र तत्र देख्नुहुन्छ। कोही निजी व्यापारीहरूले त्यहाँ के अरे घर बनाइदिएका छन्, अस्पताल बनाइदिएका छन्, विभिन्न सामानहरू डोनेट गरेका छन्, त्यसको व्यवस्थापन गर्न नसकेर हस्पिटल चल्न सकेको छैन। अनि देशका नेताको हालत हेर्नुहोस् त।
एउटा कुरा भनिदिनुहोस् त, आज केपी शर्मा ओली सत्तामा भएको बेलामा तपाईँको यो कुराहरू कसैले पनि सुनेनन्, उनीहरूको त्यो मुद्दालाई अगाडि बढाउने काम पनि भएन। बालेन सरकार आइसकेपछि एकाएक यो मुद्दामा चाहिँ अनुसन्धान गर्नका निम्ति दबाब दिएको अख्तियारलाई, र अख्तियारले पनि यो मुद्दा अब अगाडि बढ्दैछ, तपाईँहरू त्यो पैसा फिर्ता गरिदिनुहोस् है भनेर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीहरूलाई भनेको कारणले गर्दा एमाले चाहिँ काङ्ग्रेसको सबैको पैसा दिएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। के बालेन सरकार आइसकेपछि चाहिँ यो काम अगाडि बढेको हो?
होइन, थोरै मात्रामा उहाँमाथि म सकारात्मक यस मानेमा छु कि उहाँको कार्यकालको सुरुवात भएर आइसकेपछि अहिले यो देशमा हिजो लुटिएका पैसाहरू राज्य कोषबाट लुटिएका भनौँ न, अर्को भाषाले यसलाई प्रयोग गर्ने हो भने लुटिएको होइन भने विधिसम्मत लगिएको थियो भने त फिर्ता गर्नु पर्दैन थियो होला,
ओ फिर्ता गर्नु पर्दैन थियो, विधि सम्मत भए फिर्ता।
विधिसम्मत रूपबाट गएको थियो नि। विधि प्रक्रियाभन्दा बाहिरबाट लगेको उपचारको जुन खर्च छ त्यो फिर्ता गर्नु पर्यो भनेपछि त राज्यको ढुकुटीबाट लुटिएको पैसा फिर्ता गर्नको लागिलाई एउटा हिरो मानिस बजारमा आएछन्, उनले एउटा एक्सन सुरुवात गरेका छन् र उनले असुल गर्न सुरुवात गरे। यसलाई सकारात्मक रूपबाट लिउँ। हरेक व्यक्ति समान हो। तपाईँलाई ज्वरो आउनु र मलाई ज्वरो आउने एउटै हो, तपाईँ नागरिक र म नागरिकलाई हस्पिटलमा जाँदाखेरि पाउने सर्भिस एउटै हो। त्यो सर्भिसमाथि किन कन्जुस्याइ, किन यो देशका राज्य सत्ता सञ्चालन गरिरहेका व्यक्तिहरू एक नासको सर्भिस दिनुपर्छ, हरेक नागरिक कहाँ पुर्याउनुपर्छ भन्ने कुरामा चाहँदैनन्? किन उपचार गर्नका लागिलाई उनीहरूले सहर केन्द्रित मात्रै हस्पिटलहरू तयार गर्छन्? म त भन्छु काठमाडौँभन्दा बाहिरको पपुलेसनमा नि हस्पिटलहरू विस्तार गरिनुपर्दछ। सहरी केन्द्रित हस्पिटलहरूलाई गाउँमा विस्तार गरेर लिएर जानुपर्छ। किन लैजान सक्दैन? राज्य किन असफल छ?
होइन, हो यही नजिक जस्तै पुराना राजनैतिक दलहरूले जसरी पैसाहरू अपचलन गरे, जसरी उहाँहरूले चाहिँ दुरुपयोग गरे, त्यो पैसा मात्रै राज्यको नाममा फिर्ता गरिदिने हो भने देश मजबुत हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन। उहाँहरूलाई यसरी सबक सिकाउनुपर्छ कि अर्को मान्छेले फेरि भोलि लुट्न नपाओस्, ऊ 10 पल्ट सोचोस्। अर्कोपल्ट त्यो मानिसले राज्य कोषबाट मैले उपचार खर्च लिएँ भनेदेखि म अपराधी दरार हुन्छु। जसले यो पैसा लिएका छन् उनीहरूका परिवारभित्रका मान्छेहरूलाई राज्यबाट दिने सम्पूर्ण सुविधा खोसिदिए हुन्छ। किनभने यो भवितव्य होइन नि। भूकम्पबाट कोही मानिस हताहती भए, मान्छे बेघरबार भए, सम्पूर्ण कुरो भए, बाढी पहिरोले मान्छे परे भनेदेखि राज्यले त्यहाँ आफ्नो उपस्थिति जनाउन सक्छै सक्दैन। अनि एउटा नेताका लागिलाई राज्यको ढुकुटी रित्याउँदाखेरि त्यो सही हो र?
अहिलेसम्म एउटा कुरा भनिदिनुहोस् त, यो देश बिगार्ने आम नागरिक हुन् कि ठुला नेताहरू हुन्?
यसलाई बडो अप्ठ्यारो प्रश्न हो। आम नागरिकले मतदान नगरिकन ठुला मान्छे बन्दैनन्, उनीहरू ठुलो मान्छे नबनिकन उनीहरूले लुट्न पाउँदैनन्। काहीँ न काहीँ यसलाई सिन्डिकेटको रूप प्रथाबाट लगियो राज्य। त्यसैले कहिल्यै मिल्न नसक्ने राजनीतिक शक्ति काङ्ग्रेस र एमाले पनि सत्ताका लागिलाई बराबर भए।
मिले भए
त्यहाँ कहिलेकाहीँ हिजोका पूर्व पञ्चहरू पनि सहभागी भए, अचारको रूपबाट खाना खान गए। हो, यो चिज देशको लागिलाई पोइजन हो।
हो। यति बेला नै यो कुराकानी आइराख्दाखेरि चाहिँ काङ्ग्रेसबाट बन्नुभएका पहिलो राष्ट्रपति रामवरण यादवको पैसा पनि उहाँहरूले फिर्ता दिनुभएको छ। झलनाथ खनालले उपचार गर्नुभएको पैसा पनि फिर्ता गर्नुभएको छ। शेरबहादुर देउवाले उपचार गरेको पैसा पनि एमालेकै पार्टीको नामबाट फिर्ता भएको छ। एमाले नै यो सबै पैसा तिर्नुको राज चाहिँ के रहेछ?
मन्त्री परिषदको सायद निर्णय त्यो गर्दाखेरि उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो। उहाँहरूकै कार्यकालमा भएका खर्चको बिगो जुन थियो त्यो रकमलाई उहाँहरूले फिर्ता गर्नुभयो। अझै पनि म के सन्तुष्ट छैन भने जति बुझाउनु पर्ने हो त्यो सबै पैसा बुझाइएको अवस्था अझै पनि छैन। योभन्दा थप रकम अझै आउन सक्छ।
अझै आउन सक्छ। झन्डै कति जति दुरुपयोग भएको होला नेपालमा पैसा?
मलाई लाग्छ उहाँहरूको कार्यकालमा झन्डै झन्डै 20-25 करोड नेकपा एमालेको कार्यकालमा छ कि करोड, अहिले त थोरै मात्रै आएको छ।
20-25 करोड।
तर जे सुरुवात भएको छ त्यसलाई पोजिटिभ पनि लिऊ।
अब उहाँहरूलाई राज्यले कारवाही पनि गर्नुपर्छ फेरि।
होइन, त्यो त किन बाँकी राख्ने, किन बाँकी राख्ने? राज्यको सम्पत्ति दोहन गर्नेहरूमाथि तपाईँ किन कम्प्रोमाइज गर्ने? तपाईँको मानिलिनुहोस्, यो मैले तपाईँलाई भनेको होइन, कुनै मानिसले आफूले राज्यलाई तिर्नुपर्ने 10 रुपियाँ दाम बाँकी रहेछ, पैसा तिर्न बाँकी हुँदाहुँदै त्यो मान्छेको मृत्युवरण भयो भने आर्यघाटको चितामा गएर बसिसक्दा पनि त्यसको हिसाब मिलाउनु हुनुपर्छ, नत्र भने उसको नाममा रहेको जायजेथा रोका रहिरहन्छ। नेता हाम्रा के हुन् र? सेवक हुन् या शोषक हुन्? त्यसको टुङ्गो त दिनु पर्यो नि। सेवक हुन् भने सेवा गरे बापत त्यति ठुलो रहस्य किन?
शोषक हुन् भने
शोषक हुन् भनेदेखि शोषकले शासन गर्दा किन विद्रोह हुँदैन? सवाल यही हो। त्यसैले हामीहरू चाहिँ के चाहन्छौँ त भन्दाखेरि सबैजनालाई इक्वल पोजिसनमा समान दूरीमा राखेर समान रूपबाट व्यवहार जबसम्म हुँदैन, चाहे नेता हुन् चाहे जनता हुन्।
अहिलेसम्म हाम्रो देशमा चाहिँ शासक हुन् कि शोषक हुन्?
उनीहरूको हिजोको इतिहासलाई लिएर जाँदाखेरि हिजोसम्म शासन गरिरहेका व्यक्तिहरू बहुदल पश्चातका जन्मिएका शक्तिहरू शोषक हुन्, शासक होइनन्।
शोषक हुन्, शासक होइनन्। शासक भने
शासन गर्नको लागि प्रयोग गरेको एउटा अस्त्र मात्रै हो, तर उनीहरूले गरेको शोषण रहेछ। त्यो शोषणको पर्दाफास भइसकेपछि उनीहरूको भागाभाग भएको न हो।
शासक र शोषकमा के फरक छ?
शासकले सेवकको रूपबाट पनि शासन गर्न सक्छ, निस्वार्थ रूपबाट गर्न सक्छ। जस्तो तपाईँ कृष्णप्रसाद भट्टराई, उहाँ शासक पनि हुनुभयो, सेवक पनि हुनुभयो। उहाँ बालुवाटार जाँदाखेरि एउटा बाकस र एउटा ट्याङ्कर र एउटा सुराई एउटा लौरो लिएर गएको कृष्णप्रसाद भट्टराई त्यही बोकेर आउनुभयो। केही समय अगाडिको विद्रोह आन्दोलनले उहाँको त्यो सबै चकनाचुर बनाएर फुटाइदियो, जुन एउटा म्युजियमको रूपबाट बसेको थियो। अन्य व्यक्तिहरू जाँदाखेरि कयौँ व्यक्तिहरू यस्ता पनि नेपालका नेताहरू हुन्छन्, नेपालको 5 स्टार होटलमा राखिएका चम्चा र काँटा बोकेर पनि हिँड्छन् भनेर पहिला सुनिएको थियो। तिनीहरूलाई कसरी बुझ्ने?
भनेपछि यसरी पनि भनौँ न, बहुदलपछि तपाईँले जति जो व्यक्तिहरू सत्तामा पुगे, प्रधानमन्त्रीहरू भए, राष्ट्रपतिहरू भए, तिनीहरू सबै चाहिँ शासक थिएनन्, शोषक थिए।
त्यही कारणको यो परिणाम रह्यो। त्यसैले यति ठुलो सङ्गठन हुँदाहुँदै नै उनीहरूले सङ्गठन जोगाउन सकेनन्। यति ठुलो शक्तिमा आर्जन गरेर बस्दा बस्दै पनि उनीहरूले केही जोगाउन सकेनन्। राजाले राजगद्दी छोडेर हिँड्दाखेरि हाँस्दै हाँस्दै राजदरबारबाट निस्किनु पर्यो। देशमा प्रधानमन्त्री, श्रीमती, मन्त्री, परराष्ट्र मन्त्री घरभरि सेना र पुलिस राख्दा राख्दै गोदाई खाएर हिँड्नु पर्यो। देश छोडेर हिँड्नु परेको छ। इन्टरपोलको सहायताले गिरफ्तार गरेर लिएर आउनको लागि अदालती पुर्जी काट्न सुरुवात भएको छ। अब यिनीहरूलाई कसलाई सेवक मान्ने, कसलाई साधक बनाउने बनाओस्, सत्य यही हो नि। गोद्ने मान्छे विदेशी होइन नि, विदेशबाट बम बारुद खाएर आएको होइन नि।
नेपाली
अनि राजा अहिले पनि मन्दिरमा जाँदाखेरि नेताहरूलाई ज्वरो आउँछ, राजतन्त्र फर्किँदैन खबरदार भनेर भन्छन्। ठिकै छ
धेरै धेरै व्यक्तिहरूले राजतन्त्र फर्किँदैन भन्छन्, के राजतन्त्र फर्किन्छ?
होइन? राजतन्त्र फर्किने भनेको के? राजाले प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने, राजाले प्रधानमन्त्री मन्त्रीहरू नियुक्ति गर्ने, राजाले जनताहरूलाई आफ्नो तर्फमा आकर्षण गर्ने। अनि अहिलेको व्यवस्था के त? नीति तथा कार्यक्रम लगेर प्रति लगेर राष्ट्रपतिलाई दिएका बालेन्द्र शाह 15 मिनटसम्म संसद भवनभित्र बस्न सक्नु भएन, किन होइन र? अनि राजा हिँडिरहँदाखेरि हजारौँ मान्छेले करतोल ध्वनिका साथ स्वागत गरिरहँदाखेरि दलका नेतालाई किन ज्वरो आउने? राजा नाच्दाखेरि दलका नेताहरूको निधार किन खुम्चिने?
आज एउटा कुरा भनिदिनु पऱ्यो, तपाईँले धेरै कुरा तपाईँहरूले अनुभव लिनुभएको छ, भोग्नु भएको छ, जीवनका धेरै पानाहरू तपाईँले चाहिँ धेरै कपडाहरू तपाईँले फटाइसक्नु भएको छ। बहुदलपछि जो जति व्यक्तिहरू आए अथवा 10 वर्षमा 17,000को जतिको ज्यान गयो, त्यो ज्यान गयो, त्यसपछि उहाँहरू सत्तामा पुग्नुभयो, बाबुराम भट्टराई, प्रचण्ड बारम्बार यो देशका प्रधानमन्त्रीहरू बन्नुभयो। आखिर उहाँहरूले जसरी राजतन्त्रलाई अथवा बदनाम गरिन्थ्यो, राजतन्त्रले को पैसा विदेशमा छ, स्विजरल्यान्डमा राखिएको छ, राजाहरूकै कारणले गर्दा देश बिग्रियो भनेर उहाँहरूले जुन जुन आरोप लाउनु भएको थियो, आज उहाँहरू नै त्यो शासकको रूपमा उहाँ त्यहाँ जाँदाखेरि चाहिँ वास्तविक के रहेछ भन्नुहोस् त?
होइन, सुन्नुहोस् त, म तपाईँले राम्रो प्रश्न उठाउनुभयो। हामीहरू 2046 सालको आन्दोलन रहँदाखेरि म जन्मिएको सहरको वामपन्थीहरूको मोर्चाको अग्रणी भूमिकामा म पनि लडाइँ लडिरहेको थिएँ। पञ्चायतको विरुद्धमा आन्दोलन गर्नु जरुरी थियो। पञ्चायतको लाई विदा गर्नु बाध्यता हामीहरूको सामुन्ने आइसकेको थियो। हामीहरूको स्कुलिङ त्यही थियो। म वामपन्थी राजनीतिबाट त्यो कुरोको स्कुलिङमा म काम गरिरहेको थिएँ। यो कुरो सही हो। पञ्चायत यति धेरै बदनाम भइसकेको थियो कि पञ्चायतका कारणले यो देशको राज संस्था बदनाम थियो। पञ्चायतका कारणले गर्दाखेरि यो देशको व्यवस्था बिग्रेको थियो। पञ्चायतका कारणले स्कुल कलेजहरू सम्पूर्ण कुरोहरूको अवस्था नाजुक थियो, तर राज संस्था सही थियो। त्यसैले पञ्चायत फ्याँक्दाखेरि पनि राज संस्था जिउँदै रहन सक्यो। राज संस्था सही थियो, पञ्चायतको अवसान भयो। पञ्चायत गइसकेपछि पञ्चायतका पार्टीमा रहेका मानिसहरूले राजनीतिक शिर उठाउन गाह्रो भयो। लोकेन्द्र बहादुर चन्दले एउटा पार्टी खोल्नुभयो, सूर्यबहादुरजीले एउटा पार्टी खोल्नुभयो, अर्कोले एउटा खोल्नुभयो, अथवा विभिन्न छरपष्ट भएर पार्टीहरू खुलिरहे। तिनै पार्टीहरूभित्रबाट रुमल्लिरहेको परिस्थितिमा कहिले पनि उहाँहरू युनाइटेड हुन सक्नु भएन, किनभने उहाँहरू न त व्यवस्थावादी हुनुहुन्थ्यो न राजावादी हुनुहुन्थ्यो।
र व्यवस्थावादी भनेको पञ्चायत व्यवस्था भने मैले। राजा भनेको त्यतिखेर यो देशको शासन सत्ता सम्हालेर उनीहरूलाई पञ्चायतको नामबाट राजनीतिमा अगाडि बढाइरहेका राज संस्थालाई भनेको मैले। आज उनीहरूको जीवन त्यस पछाडि लगभग लगभग ब्रह्मनालमा गएर सुते बराबरै भएका छन्, जो पञ्चायतका हर्तकर्ता हुँ भनेर भनेका छन्। केही दिन मात्रै अगाडि तपाईँले देख्नुभएको हुनुहुन्छ, कमल थापाले एउटा कार्यक्रम आयोजना गर्नुभयो, उहाँ आफै त्यो कार्यक्रममा बस्न सक्नु भएन, हुडिङ भएपछि उहाँ निस्किनुभयो, ठुलो हुल हुज्जतको प्रयास भयो। यो दिन आज होइन, यो दिन हामीले 46 भन्दा अगाडि कल्पना गर्थ्यौँ, आज होइन, आज त धेरै पानी बगिसकेको छ। कमल थापा हिजोकै समयमा कसरी राजनीतिमा निस्किन्छन् भन्ने कुरो लाग्थ्यो होला। एकाध मानिसहरू पञ्चायतभित्र सही पात्र पनि थिए, म यो भनेर सिङ्गो पञ्चायतलाई बदनाम पनि म गर्न सक्दिनँ। केही पात्र, प्रतिनिधि पात्रहरू यस्ता पनि हुनुहुन्थ्यो जो पूजनीय हुनुहुन्थ्यो, ती व्यक्तिहरू सम्मानयोग्य हुनुहुन्थ्यो। त्यो सम्मानयोग्य व्यक्तिहरूमा मेरो सम्मान छ, त्यसमा अन्यथा छैन। जसले नैतिकताका आधारबाट कुनै राजनीतिक इथिक्सलाई, एउटा सिद्धान्तलाई, मूल्यलाई, मान्यतालाई आधार बनाएर राजनीति गर्नुहुन्थ्यो, ती व्यक्तिहरू थिए। कृतिनिधि विष्ट थिए, केशरबहादुर विष्टहरू थिए, अथवा अरू व्यक्तिहरू थिए, केही व्यक्तिहरू त्यस्ता थिए। स्वामी प्रपन्नाचार्यजीहरू पनि हुनुहुन्थ्यो जो धर्म र पञ्चायतलाई जोडेर राजनीतिको एउटा कोषमा काम गर्नुहुन्थ्यो, होइन। म उहाँहरूलाई सम्मान गर्छु, त्यसमा मेरो अन्यथा छैन। तर बहुदल पश्चातका दलका राजनीतिक दलहरूले गरिरहेका काम कारवाहीहरू, बहुदल पश्चातका परिस्थितिहरूबाट पञ्चायत पछाडि जन्मिएका राजनीतिक दलहरूले हिजो तपाईँले अघि मलाई भन्नुभयो ओखती मुलोको विषयवस्तुमा अथवा हस्पिटलमा, त्यतिखेर गाउँदै हिँडेका राल्फा समूहका, राल्फा भन्ने एउटा ग्रुप थियो, त्यो ग्रुपको तिनजनाले नेतृत्व गर्नुहुन्थ्यो। एउटा मेघराज मन्जुल नेपाल, एउटा रामेश, एउटा रायन, यी तिनजनाको समूहले एउटा राल्फा भन्ने भन्थ्यो। उहाँहरूले त्यतिखेर गीत गाउँदै गाउँ गाउँमा हिँड्दाखेरि चाहे खोकु छिन्ताङको काण्ड होस्, उहाँहरू ती पुग्ने र गीत गाएर जनता जुरुक्क उचाल्नुहुन्थ्यो। चाहे पिस्कर होस्, चाहे सुरजपुरा होस्, चाहे विभिन्न ठाउँहरूमा होस्, त्यो राजनीतिक चेतना फैलाउनका लागि त्यो राल्फा समूहको भूमिका अग्रणी थियो। त्यही राल्फाको एउटा अंश, एउटा सानो कोष हो नेकपा एमाले। नेकपा माले भन्नुहोस्, एमाले भनेको मनमोहनको मार्क्सवादीलाई जोडेको एउटा सानो झुन्ड हो। मनमोहनजीसँग खासै ठुलो सङ्गठन थिएन, उहाँसँग एउटा इथिक्स थियो, इमान्दारिता थियो, त्यो कुरो म मान्छु, होइन। तर मनमोहनसँग मात्रै थियो, मनमोहनभन्दा बाँकी अरू मानिसहरू त्यस्तै लोभी पापीकै सङ्गठनको झुन्ड थियो जो अहिले जीवितै हुनुहुन्छ। त्यसर्थ मनमोहनजीले जुन किसिमको इतिहास लेख्नुभयो नेकपा एमालेमा, त्योभन्दा पछाडि आएर कसैले पनि अर्को इतिहास लेख्न सकेन। मदन भण्डारीले एउटा इतिहास दिनुभयो, मदन भण्डारी पछाडि अर्को मदन भण्डारी जन्मिन सकेन जसले पार्टी हाँक्न सकोस्। त्यसैले उहाँहरू आज बिग्राउनु भयो। तपाईँले मलाई बाबुराम भट्टराई प्रचण्ड 17,000 भन्नुभयो, म त 17,000 भन्दिनँ, म त 17को 34,000 मान्छेहरूलाई मारियो भन्छु। किनभने मान्छे मारियो भन्छु, किनभने कयौँ मानिसको त नाम नामेसी छैन, रेकर्ड छैन, इतिहास छैन, को कहाँ मर्यो, कुन डोकोबाट फ्याँकियो, कहाँबाट लगेर सेलाइयो, कुन कर्णालीमा हालियो, कुन भेरीमा लगेर बगाइयो, कहाँ के गरियो, कुनै पनि लेखाजोखा छैन।
34,000 मान्छेलाई मार्यो।
आज मलाई यो बताइदिनुहोस्, उहाँहरूको परिवर्तन पश्चात दलितले कति मुद्दामा जायज न्याय पाए, सही न्याय पाए? नवराज विकलाई मारिँदाखेरि जनार्दन शर्मा किन भिलेन बने? हिरालाल विश्वकर्मालाई लिएर राजा वीरेन्द्रले बस्दाखेरि किन यो कुरो कहिले पनि उठेन? हिरालाल विश्वकर्मा हो नि, हिरालाल विश्वकर्मालाई पढ्नुपर्छ, यसलाई पढाउनुपर्छ भनेर कानका जरी समाउँदै डोर्याउने छविलाल पोखरेलको इतिहास किन खोजिँदैन? खोज्नुहोस् न, होइन?
ओहो ओहो,
धरानको बुढा शिव मन्दिरको छेउमा एउटा सानो फुसको घरमा बसेका हिरालाल विश्वकर्मा अनि धरानको जनपथमा बसिरहेका पण्डित छविलाल पोखरेलले आफ्नो छोरोसँगै लगेर धरानको पब्लिक हाई स्कुलमा पढाएको इतिहास किन खोज्दैनन् यी दलितका नारा लिएर उठेर हिँडेका बाबुराम भट्टराई र प्रचण्डहरू? बाबुराम र प्रचण्डले कति दलितलाई उठाए मलाई बुझाउनुहोस् त। जति दरबारले दलितलाई हिजो प्रशंसा गरेको थियो, उपयोग गरेको थियो, माथिभन्दा माथि उठाएको थियो, के त्यो दियो? कहिले प्रचण्डले आफ्नो विकल्पमा अर्को दलितलाई नेतृत्व सुम्पन तयार भयो?
यहाँ हो यही नजिक प्रचण्डले त प्रचण्डको श्रीमतीले घरमा एकजना खाना बनाउने व्यक्ति जानुभयो अरे, उहाँले सोध्नुभयो अरे तपाईँको थर के हो भन्दाखेरि मेरो दलित हो भन्नुभयो अरे, भोलिबाटै प्रहरीलाई चाहिँ निकालिदिनु भयो भन्ने कुराहरू के हो भन्नु?
होइन, यो सामान्य कुरो हो, यो सामान्य कुरो हो, यो होइन।
प्रचण्डले आफ्नै घरमा त्यो गर्नुभएको अरे क्या?
मसँग त जानकारी नरहेको मैले तपाईँबाट पाएँ, होइन। तर यिनीहरूले तपाईँलाई त्यो भनिरहँदाखेरि पनि, यिनीहरूले त्यो भनिरहँदा तपाईँ के कुरोमा ढुक्क हुनुहोस् भने यिनीहरूले कहिले पनि दलितलाई उठ्न दिएन। प्रचण्डले आफ्नो छोरी नाति नातिनी हिजोसम्म चप्पल पट्याङ पट्याङ पड्काउँदै हिँडेका प्रचण्ड आज करोडौँ रुपियाँ दाम खर्च गरेर उनले बिहे गर्ने, नातिनीको बिहे गर्ने हैसियत कहाँबाट बनाए? त्यो बिना भ्रष्टाचार, बिना कालोबजारी, बिना तस्करी, बिना नेपालीको भाग्य नपुछिकन त्यो घटना भएको छ र प्रचण्डको रवाफ त्यसै बढेको हो र। र उनले यत्रो हाँकिरहेको, यत्रो ठुलो जनमत लिएर बसेको पार्टी आज 10 टुक्रा भइसक्दाखेरि पनि उनी नेतृत्व छोड्न तयार छैनन्। अनि बाबुराम भट्टराईको त के कुरा गर्नुहुन्छ, उनले आवश्यकता पऱ्यो भने बाबुराम कामी लेख्न तयार छु भनेर भने, तर कामीसँग सहकार्य गर्न उनी कहीँ पनि तयार छैन। कुनै एउटा कामी थर भएको, विश्वकर्मा थर भएको मानिसलाई उनले लिए महासचिव बनाउनु उनलाई चिन्ता एउटै छ, श्रीमती र छोरीलाई कहाँनिर लगेर इस्टाब्लिस गर्ने, यति हो, एउटै हो।
अहिले पनि चिन्ता एउटै छ।
उनको जीवन त गयो गयो। उनी पढेर जुन विद्वता हासिल गरेका थिए त्यो विद्वता यति नै रहेछ, एउटा मानुषी एमी र हिसिला एमीको लागिलाई उनले आफ्ना सम्पूर्ण तिलास्मी दिएर हिँडे, यही नै हो। अनि यिनीहरूलाई वावा गरिदिनु पर्ने, यिनीहरूलाई बाफ्रे बाफ, अनि यिनीहरूले राजतन्त्र फर्किन्छ र फर्किँदैन भनेर अर्काको जोखाना हेर्ने यिनीहरू को हुन्?
हेरिरहेछ नि त जोखना त।
उनीहरू त जोखाना हेरेर बसेका छन्। यिनीहरूभन्दा लोकेन्द्र विष्ट मगरले पोखरा विमानस्थलमा प्रचण्ड र बाबुरामलाई भेट्दाखेरि मेरा लुगा गनायो, उनीहरूलाई म फोहोर मैलो भएँ भनेर भनिसकेपछि लोकेन्द्र विष्टले मैले पार्टी छोडेँ भनेर भने। आज उनी उद्योगी भएका छन्, कृषक भएका छन्, ठुलो एउटा खेतीपातीको उब्जाउ गरेर उनले यो देशलाई एउटा नयाँ टेवा दिइरहेका छन्। अनि उनी कहाँ छन्? यिनीहरू कहाँ छन्? यिनीहरू अहिले पनि एक गाँस खानका लागि अर्काको पेटमा लात हान्नुपर्छ। लोकेन्द्र विष्ट निधारमा पसिना पुस्दै खेतीपाती गरेर जीवन पालिरहेका छन्। उनी त माओवादी हुन्, उनी पनि पहिलो 8 सांसद हुन्। अनि कहाँ यिनीहरूसँग बाबुराम भट्टराई र उनीहरूको, यिनीहरूको त नाम लियो भने कुल्ला गर्नुपर्छ क्या, किन नाम लिने?
नाम लियो भने ओके। अब नेकपा एमाले 24 गतेको जस्तै घटना गराउन खोजेको अथवा ठुलो विद्रोह गराउन खोजेको भनेर बाहिर चाहिँ अहिले समाचारहरू पनि बिस्तारै आउन थालेका छन्। के 23-24 गतेको जस्तो विद्रोह नेकपा एमाले गराउन सक्ला?
सङ्गठनात्मक रूपबाट नेकपा एमाले यतिखेर साह्रै कमजोर अवस्थामा छ। नेकपा एमाले अहिले पनि फेस सेभिङ गरेर हामीहरू हिजो यो कारणले गलत भयो, हामीबाट हामी सच्चिन चाहन्छौँ भनेर पब्लिकमा आउन सकेको अवस्था छैन। उहाँहरू अहिलेसम्म पनि घर दैलो गर्न सक्ने अवस्थामा पुग्नु भएको छैन। उहाँहरूको सङ्गठनको शक्ति त उहाँहरूको टोल टोलमा छ नि, तर उहाँहरू अहिलेसम्म पब्लिक फङ्सन दिन सक्नु भएको छैन। त्यसैले नेकपा एमाले नेतृत्व गरेर यो देशलाई फेरि अर्को कमान्ड गर्न सक्छु, म क्षमता देखाउन सक्छु भन्ने हैसियतमा नेकपा एमालेको नेतृत्व परिवर्तन भएको छैन। कोही पनि मान्छेले आफ्नो शरीर तिलाञ्जली दिनको लागि किन तयार होला? म अहिले त्यो सपना देख्दिनँ।
होइन, जस्तै 23 के अरे 24 गते जति पनि ठुला नेताहरूका घर जले, जति पनि नेताहरूले कुटाइ खानुपर्ने अवस्था रह्यो, त्यस्तै विद्रोह अथवा अहिले पनि रासपाका ठुल्ठुला नेताहरूको घर ट्र्याकिङ गर्ने अथवा जलाउने तयारी गरिरहेछ भन्ने कुराहरू छ।
ठिकै छ, त्यसको लागिलाई गर्नको लागिलाई तपाईँले 23-24 गतेभन्दा अगाडि तपाईँले 2-3 वटा समाचारहरू सम्झना गर्नुपर्ने अवस्था छ। त्यतिखेर जिल्ला प्रहरी कार्यालयले एउटा सूचना जारी गरेको थियो, खोक्न पनि ठुलो स्वरले नपाउने, हाच्छिउँ गर्न पनि नपाउने, प्रेसर कुकरको आवाज पनि बढाउन नपाउने, सामाजिक सञ्जाल पनि चलाउन नपाउने।
ओ अह
त्यस पछाडि निस्केका हुन् नि कलेजका भाइ बहिनीहरू।
अह अह
यो त सत्य हो। गर्दै जाँदाखेरि आन्दोलन भन्ने चिजै यस्तो हो, आन्दोलन र खोलाको बाढी भनेको यस्तो चिज हो, जान्नुभयो सम्हाल्नुभयो, जान्नु भएन बगाउँछ, खोलाले बगाउँछ, आन्दोलनले अन्तै मोड लिन्छ।
अह अह बगाउँछ, आन्दोलन लिन्छ।
आन्दोलनले मोड लिँदाखेरि त्यो कुरोलाई उसले बालेनले क्याच गरे, यो चिज अर्कोतिर गयो। अब उहाँहरूले आफूलाई के भनेर के आधारबाट उहाँहरू जानुभयो? तपाईँले यो भनिरहेको प्रश्न यदि सत्य हो भने राज्यको ढुकुटीबाट हिजो लुटेको पैसा किन फर्ता गरेर
त्यस्तै ऊ हो त, एमाले सुध्रिन खोज्या हो भन्ने प्रश्न।
लाग्दैन? त्यो सुध्रिनको लागि नेतृत्वले आफूलाई काहीँ न काहीँ भोइस परिवर्तन गरेको छ। कुनै पब्लिकसँग, कुनै हिजो मारिएका घर परिवारहरूसँग गएर क्षमा याचना माग्न सकेको छ। हिजोको जेनजीको नामबाट भएको विध्वंसको विषयवस्तुमा काहीँ न काहीँ अन्तर्संवाद गर्नका लागि दलभन्दा बाहिरका पब्लिकहरूसँग विभिन्न किसिमका हुनसक्छ, हामीहरूलाई उनीहरूले नलिरहन्, किनभने हामी जे देख्यौँ त्यो बोल्यौँ, जे गलत थियो त्यो चाहे जोसुकैको होस् त्यो भन्न हामी बाँकी राख्दैनौँ। बालेनका पनि भन्यौँ, अरूका पनि भन्छौँ।
गरिरहँदाखेरि उनीहरूले हामीसँगबाट पब्लिकका ओपिनियनहरू सुन्न बुझ्न थाहा पाउन जरुरी सम्झे, त्यो कुनै पनि छैन। अनि उनीहरूले हिजो यो देशको सम्पूर्ण राज्य सत्ता कब्जा गरेर सिन्डिकेट पाराले राज्य सत्ता चलाएको होइन र?
हो,
अनि त्यो चलाइरहेको सिन्डिकेटको विषयवस्तुमा अहिले उहाँहरू करेक्सन भएर जान सक्ने अवस्था छ र? यसले बरु एउटा छटपटी चाहिँ उहाँहरूको बिचमा बढेको हो कि
एमालेमा छटपट्टि चाहिँ बढ्या हो, सुध्रेको चाहिँ एमाले होइन।
सुध्रेको अनुभूति छैन।
एमाले सुध्रेला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एमाले सुध्रिने भएको भएदेखि बल्खु दरबारलाई के अरे उसलाई च्यासल दरबारलाई खाली गर भनेर सरकारले सूचना दिनुभन्दा अगाडि नै उसले छोडेर हिँड्नु पर्थ्यो, किनभने जग्गा पनि सरकारको रहेछ, बनाएको पनि सरकारको बजेट रहेछ। यो हामीले सरकारी भवन प्रयोग गरेका थियौँ, आधी हामीले छोड्यौँ, हामी टेन्ट गाटेर बस्छौँ पार्टी कार्यालय भनेको भए हुन्थ्यो।
तर एमाले त कति धन गरेको, पार्टी कार्यालय पनि सरकारकै पैसाबाट बनाएर, पार्टी कार्यालय पनि सरकार, काङ्ग्रेस पनि हो।
एमाले मात्रै होइन, अरू पार्टीहरू पनि छन्, अरू पार्टीहरू पनि छन्। पार्टी काङ्ग्रेसको पार्टी कार्यालयको जग्गा चाहिँ सायद मैयादेवी श्रेष्ठ भन्ने व्यक्तिले, चितवनको एकजना व्यक्ति हुनुहुन्थ्यो जो पछिल्लो समयमा नेपाली काङ्ग्रेसको राष्ट्रिय सभा सांसद पनि हुनुभयो, उहाँले दान दिएको भन्ने सुनेको हो। बिल्डिङ विभिन्न अपचलन गरिएका पैसाहरूबाटै बनेका होलान् होइन। अब त्यो बिल्डिङहरू अथवा ती घरहरू जग्गाहरू त्यो हुनसक्छ, तर अन्य ठाउँहरूमा यही टोखातिर पनि अन्य बनेका बिल्डिङहरू त सरकारी हुन्।
होइन,
सबै गभर्मेन्टका स्कुलहरूलाई उहाँहरूले उहाँहरूका नेताका श्रीमती श्रीमानहरूका नाममा राख्नुभयो, बाटोहरू उहाँहरूले उहाँका नाममा राख्नुभयो, तर then चाहिँ के छ त भन्दा केही पनि छैन। भर्सक हुनसक्छ राज्यबाट उहाँहरूले त्यो नाम राखे बापतमा रोयल्टी लिएको होला, लिनुभयो होला।
उल्टो पैसा लिनुभयो, उल्टो पैसा लिनुभयो।
बाल मन्दिर बेचिदिनु भयो, काङ्ग्रेसले बेच्नुभयो भन्नु पऱ्यो मैले। भनेदेखि बाल मन्दिरको त्यो स्कुलमा गएर 10जना ती बाल मन्दिरमा आश्रित भएका 20जना 40जना विद्यार्थीलाई त्यहाँ पढ्ने ग्यारेन्टी त उहाँहरूले गर्नु भएन नि, पढाउने ग्यारेन्टी त गर्नु भएन नि। तर त्यो जग्गा भाडामा लगाएर लिजमा लगाएर पैसा लिने काम त उहाँहरूले गर्नुभयो, अपचलन त गर्नुभयो।
बेच्नु मात्र।
त्यो चिजमा सत्य र न्यायको खोजी अभियानले यथासम्भव छिटो आफ्नो कदम उठाउनेछ।
ओके, जस्तै मिनबहादुर गुरुङको जग्गा पनि नलिने निर्णय गरेछ एमाले, यो चाहिँ स्वागतयोग्य हो कि के हो?
नलिने निर्णय गरेको हो कि नदिने निर्णय भएको?
नलिने निर्णय गरेछ
मेरो विचारमा नदिने निर्णय भएको हो, किनभने त्यो दिए बापत मिनबहादुर गुरुङको झन्डै झन्डै 2-4 अरबकै सम्पत्ति नासियो। नभएदेखि माओवादीको द्वन्द्वकालमा एउटा पनि सानो सुतली बम नपड्किएको मिनबहादुर गुरुङ 23-24 गतेको आन्दोलनमा किन त्यस्तो साह्रो धुलो पिठो भयो? त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो दिए बापत म डुबेँ, मलाई यो कुरा तपाईँहरूले अब चाहिँ सेफ ल्यान्डिङ गरिदिनुहोस्, सुरक्षित रूपबाट अवतरण गराइदिनुहोस् भनेर नेकपा एमाले फिर्ता दिएको हो कि मलाई लाग्छ।
भन्ने लाग्छ। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।